नमस्ते, हाम्रो YouTube channel hot hot news नेपालमा तपाईहरुलाई स्वागत छ। सलमान खान जेल जाँदा नेपालसम्म झड्का, ओडिसीको 8 करोड धरापमा भन्ने शीर्षकमा हामीले एउटा समाचार लिएर आएका छौँ। बलिउड अभिनेता सलमान खानले गत फागुन 26 गते नेपालमा कन्सर्ट गर्ने कार्यक्रम थियो, जुन विप्लव माओवादीको धम्कीले गर्दा स्थगित भयो। त्यसपछि आयोजक ओडिसी इन्टरनेसनलले गुपचुप रूपमा कार्यक्रमको नयाँ डेट आउँदो 2 जेठका लागि तय गरेको छ। तर सलमान खान कालो हरिण शिकारको मुद्दामा 5 वर्षका लागि जेल गएका छन्। यदि उनलाई सुप्रिम कोर्टले धरौटीमा रिहा गरेन र पुरा अवधि जेल बस्नु पर्यो भने नेपालको सो रद्द हुनेछ। अहिलेसम्म ओडिसीले कार्यक्रमका लागि करिब 8 करोड खर्च गरिसकेको छ। 8 करोड मध्ये 5 करोड सलमान सहित 110 भारतीय कलाकार र प्राविधिकहरूको खातामा जम्मा गरिएको पारिश्रमिक हो भने बाँकी नेपालमा गरिएको विज्ञापन, लजिस्टिक र अन्य व्यवस्थापकीय खर्च। सलमान जेल जाँदा ओडिसीको 8 करोड जोखिममा परेको छ। यदि सलमान लामो समय जेल बस्नु पर्यो भने के उनले आफूले लिएको पारिश्रमिक फिर्ता गर्लान् त? ओडिसी इन्टरनेसनलका प्रमुख सीमान्त गुरुङ भन्छन्, हाम्रो कारणले सो रद्द गर्नु परेको अवस्थामा पैसा फिर्ता माग्न मिल्दैन थियो, तर उनीहरूको कारणले रद्द गर्नु पर्यो भने हामी सबै पैसा फिर्ता माग्छौँ। बढीमा 1 वर्ष पो पर्खिन सकिन्छ, 5 वर्ष कसरी पर्खने? यदि भारतीय कलाकारहरूबाट पैसा फिर्ता आयो भने पनि ओडिसीलाई 4 करोड अझै घाटा हुनेछ, किनकि नेपालमा भएको सो खर्च फिर्ता हुन सक्दैन। पहिले घोषित मितिमा सो नहुँदा नै ओडिसीलाई करोडौँ घाटा लागिसकेको छ। यद्यपि सलमानलाई सुप्रिम कोर्टले धरौटीमा रिहा गर्नेमा आफू आशावादी रहेको गुरुङ बताउँछन्। मैले बुझेसम्म सलमान धरौटीमा छुट्छन् र हाम्रो कार्यक्रम 2 जेठमा हुन्छ, उनले भने। सलमानको दब्याङ टुर अन्तर्गत हुने भनिएको भ्रमणमा सोनाक्षी सिन्हा, प्रभु देवा, मनिष पल आदि कलाकारहरू समावेश छन्। यसअघि करिब 5000 टिकट बिक्री भइसकेको अवस्थामा सो स्थगित गरिएको थियो। धन्यवाद। बाँकी यस्तै ताजा ताजा भिडियोहरूका लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर तात्तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।